अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। परम मंगलमय परमेश्वर अखिलेश्वर भगवान सच्चिदानंद घनश्याम सुन्दर श्री हरिका वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण नित्य प्रतिदिन पूजित हुनुभएका भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण, परम श्रद्धेय भक्तवृन्द, श्रीमद्भागवत महापुराणका चतुर्थ स्कन्धका 26औं अध्याय हामीले भर्खरै श्रवण गर्यौं। मैत्रेय ऋषिले विदुरजीलाई उपदेश गरिरहनु भएको यो पवित्र प्रसङ्गमा प्राचीनवरी नाम गरेका महाराज जसले पूर्व दिशालाई ढाक्ने गरी यज्ञ गर्नुभयो, कुश ओछ्याउँदै यज्ञ गर्दै सारा पूर्व दिशा परिपूर्ण भयो। त्यस्ता महाराजले यज्ञका न्युमा अनेक प्रकारका पशुहरूलाई पशुवध गरेर यज्ञ गर्नुभयो। त्यही पशुवध गरेका जति पशुहरू रहेका थिए आकाश मार्गमा कुन बेला महाराजको शरीर छुट्दछ र अनि स्वर्गीय बाटोमा आउनुहुन्छ अनि हामीले चाहिँ बदला लिउँ भनेर ती सारा जनावरहरू प्रतीक्षा गरेर बसेको जब देवर्षि नारदजीले देखाइदिनु भयो, तब त त्रसित हुनुभएका महाराज प्राचीनवरीलाई देवर्षि नारदजीले पुरञ्जनको उपाख्यान सुनाइरहनु भएको छ। हजुर बस्नुहोस् हजुर त्यहाँनिर है, पछि है लाइभ सकिएपछि चढाउनु। भगवानका कृपा कटाक्षद्वारा जब देवर्षि नारदजीले पुरञ्जन उपाख्यानको पवित्र रहस्य उपाख्यान गर्न लाग्नुभयो, महाराज पुरञ्जन नाम गरेका जो चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, अति नै शक्तिशाली, उहाँ चाहिँ अभिज्ञात नाम गरेका साथीका साथमा जब संसारमा सबभन्दा आनन्द र रमणले युक्त भएको पवित्र स्थान कहाँ होला भनेर जानुभयो। घुम्दै जाँदाखेरि हिमाचलको दक्षिण पार्श्वमा रहेको जो पवित्र तीर्थ, जहाँ चाहिँ अति नै आनन्दले युक्त भएको एउटा पाञ्चाल नाम गरेको देश देख्नुभयो। त्यहाँ चाहिँ एउटी परम सुन्दरी युवतीप्रति आसक्ति बनेर त्यसै नगरमा आफ्नो अभिज्ञात नाम गरेका साथीलाई पनि भुल्दै प्रवेश गर्नुभयो र उनैका साथमा विवाह गरेर गृहस्थी जीवन बिताउन लाग्नुभयो। यति धेरै त्यही पुरञ्जनीमा आसक्ति बन्नुभयो कि क्वचित पिबन्त्याम पिबते मदिराम वदविह्वल स्नात्याम क्वचित स्नाते जक्षन्ताम सजक्षिते। उनले जस्तो कर्म गरिन्, उनले केही खाइन् भने खाने, बसिन् भने बस्ने, हाँसिन् भने हाँस्ने, उठिन् भने उठ्ने, दगुरिन् भने दगुर्ने, गाउन लागिन् भने गाउन लाग्ने, यस्ता जस्ता जस्ता कर्म ती पुरञ्जनीले गर्दथिन्। महाराजले त्यही त्यही कर्म गर्दै जानुभयो। क्वचित शृणोति शृण्वन्त्याम पश्यन्त्याम अनुपश्यते। उनले केही कुरा सुन्ने इच्छा गरिन् र सुन्न लागिन् भने आफूले पनि साथमा बसेर सुन्न लाग्ने, उनले केही कुरा हेर्दछिन् भने आफूले पनि हेर्ने, केही कुरा वासना लिन्छन् भने आफूले नै लिने, केही कुरा चाहिँ उनले अनुभव गर्दछिन् भने आफूले पनि त्यही कर्म गर्न प्रवृत्त रहने। यस्ता प्रकारले अनेक अनेक आसक्तिमा फस्नुभएका महाराज धेरै समयसम्म पुरञ्जनीका साथमा यही रमण प्रक्रियामा मस्त रहनुभयो भने आफ्ना जो मित्र हुनुहुन्थ्यो उहाँलाई नै भुल्नुभयो र आफू कहाँबाट आएको थियो, के उद्देश्यले आएको थियो त्यो कुरा पनि भुल्नुभयो। यसै प्रसङ्गमा देवर्षि नारदजी भन्नुहुन्छ, स एकदा महेश्वासो रथं पञ्चाश्वमासुगं द्विशं द्विचक्रमेकाक्षं त्रिवेणुं पञ्चबन्धुरं। महाराजले विचार गर्नुभयो, अब त यत्रो समय भयो यो पाञ्चाल देशमा कस्तो त्यो बडा विचित्रको नगर जसमा चाहिँ दिव्य महल रहेको छ, जसमा 9वटा द्वार रहेका छन्, माथिपट्टि 7वटा द्वार अनि तलपट्टि 2टा द्वार रहेका छन्। ती 7वटा द्वारहरूमा पनि पूर्वपट्टि 5वटा फर्केका छन्, एउटा उत्तरपट्टि फर्केको, एउटा दक्षिणपट्टि फर्केको छ भने अरू 2वटा पश्चिमपट्टि फर्केका, यस्तो द्वारले युक्त भएका दिव्य महल रहेको छ। त्यसलाई चाहिँ 5 फडाले युक्त भएको सर्प जो अति नै भयङ्कर रहेको छ त्यसले रक्षा गरिरहेको छ। त्यस्तो महलमा अनि बीच तलामा बीच भागमा गएर पुरञ्जनीका साथमा रमण गर्दै गर्दै धेरै समय बितिसकेपछि राजाले विचार गर्नुभयो, म त क्षत्रिय हुँ, क्षत्रियको धर्म अनेक प्रकारका चाहिँ राजसी कर्महरूलाई गर्दै गर्दै शिकार आदि कर्म गर्न जानु, जङ्गलमा वनविहार गर्नु यो पनि हो भने अब म पनि जङ्गलतिर जान्छु विहार गर्नका लागि भनेर एकदा स एकदा महेश्वासो रथम पञ्चाशमासुगम, 5वटा अश्वहरू घोडाहरू जोतिएको रथ भनिएको छ। एउटा दिव्य रथ जसमा 5वटा घोडा जोतिएका छन्, त्यसमा चाहिँ अति नै सुन्दर कवच धारण गरेर शक्तिले युक्त भए 11 जना सेनापतिहरू साथमा लिनुभयो भनिएको छ। 11 जना सेना नायकहरूलाई साथमा लिएर ती 5वटा घोडाले युक्त भएको रथमा सवार भएर अनि शीघ्रगामी अति नै छिटो दगुर्ने जो सारथी रहेको थियो त्यसमा चाहिँ आफू चढेर अनि वनतिर प्रस्थान गर्नुभयो। अति नै विशाल धनुष हातमा लिनुभयो। यस्ता प्रकारले महाराज पुरञ्जन जब जङ्गलतिर जानुभयो, जङ्गलमा जाँदाखेरि अनेक अनेक प्रकारका चाहिँ जीव जन्तु जनावरहरू त्यहाँ देख्दै जानुभयो।
जहाँ अति शक्तिशाली सारथीले युक्त भएको घोडा दगुर्दै गइरहेको थियो, ती पाँचवटा घोडाहरूले जता जता दगुराउँथे त्यतै त्यतै महाराज जानुहुन्थ्यो। हैमोपस्करमारुह्य स्वर्णवर्मा क्षये सुदे एकदा च मनुनाथ पञ्चप्रस्थमगाध वनम। यस्ता प्रकारले जब जङ्गलतिर प्रस्थान गर्नुभयो, जङ्गलमा जाँदै गर्दा अनेक मृगहरू देख्न लाग्नुभयो। अब त मेरो क्षत्रिय धर्म हो, राजधर्म हो, म यति धेरै मत्त बनेको छु, मैले चाहिँ यिनीहरूलाई अब वध गर्दछु भनेर अनि आफ्नो विशाल धनुष उठाउनुभयो। धनुष उठाएर अनि ती मृगहरूप्रति प्रहार गर्न लाग्नुभयो। शास्त्रहरूले बताएको छ, यदि क्षत्रिय अक्षर राजा महाराजा आदि भएर चाहिँ संसारमा शासन गर्दछ भने धर्मपूर्वक उसले हरेक अमावस्या आदि तिथिहरूमा गएर विहार गर्न सक्दछ। अनि शास्त्रले निर्दिष्ट गरेका कुनै निश्चित जीवहरूलाई उसले चाहिँ वध गर्न पाउँदछ। यो शास्त्रीय नियम छ, तर सबैका लागि होइन। जो शासन गर्ने क्षत्रिय रहेका छन् उनीहरूका लागि विशेष मर्यादा रहेको छ। तर जुन पायो त्यही जीवलाई हत्या गर्नु, हिंसा गर्नु, यो कसैका लागि पनि छुट रहेको छैन। आसुरीं वृत्तिमाश्रित्य घोरात्मा निरनुग्रहम। अब त यो मेरो धर्म हो, यो क्षत्रिय कर्म हो भन्ने सम्झेर आसुरी प्रवृत्तिलाई मनमा महाराजले धारण गर्नुभयो। एउटै व्यक्तिभित्र दैवी शक्ति पनि हुन्छ, आसुरी शक्ति पनि हुन्छ। यदि दैवी शक्तिलाई जगाउँदै जाने हो भने उसमा चाहिँ देवत्व भावना प्राप्ति हुन्छ। अनि संसारमा हित गरौँ, परोपकार गरौँ, सेवा गरौँ, सबैको कल्याण गरौँ, सारा जगत मङ्गल गर्नका लागि आफ्ना भूमिकाहरू रहन् भन्ने यस्तो खालको भावना यदि दैवी वृत्ति बढ्दै गयो भने व्यक्तिलाई, जीवात्मालाई प्राप्ति हुन्छ। जब आसुरी वृत्ति जागृति हुन्छ तब त संसारमा कसैको पनि हित भलो उन्नति चिताउँदैन, केवल आफ्नो मात्रै स्वार्थ व्यक्तिले हेर्दछ। अनि म खाउँ मैलाउँ सुख शैलवा मोज म गरौँ महासौ मैना बाँचौँ अरू सब मरुन् दुर्बलहरू भनेर यस्ता प्रकारले चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नका लागि जस्ता सुकै नीच कर्म गर्न पनि व्यक्ति पछि पर्दैन जब आसुरी वृत्ति बढ्दछ। आज महाराजले म क्षत्रिय हुँ, मैले जे गरे पनि हुन्छ भनेर पुरञ्जनले अब त अनेक जीव जन्तुहरूलाई वनमा गएर चाहिँ मेध्यान बार बार त्यो तीक्ष्ण तीक्ष्ण धनुषलाई प्रहार गर्दै गर्दै मार्न लाग्नुभयो। यावदर्थमलं लुब्धो हन्यादिति नियम्यते। त्यहाँ जङ्गलमा बस्ने भएका जति ऋषि महर्षिहरू थिए, त्यहाँका सत्पुरुषहरू थिए, उनीहरूले पनि राजाको यो पशु हिंसा, उद्दण्ड भावमा भइरहेको पशु हिंसा देखेर धिक्कार होस् भन्न लाग्यो। हो हेर, आज कस्तो उच्छृङ्खल प्रवृत्ति व्यक्तिमा आएको, यी महाराजमा आएको। जब मान्छेको मन चञ्चल बन्दछ, इन्द्रियहरू आसक्ति हुन्छन् भने कर्तव्य के हो र अकर्तव्य के हो व्यक्तिले तुरुन्तै भुल्दछ। जब कर्तव्य अकर्तव्यको बोध बुद्धिद्वारा गर्न सक्दैन भने अनि उसले चाहिँ अधर्मको मार्गलाई तुरुन्तै आश्रय लिन्छ। अनि अधर्मको मार्गमा लागेको जीवात्माले कुन ज्ञान हो, कुन पाप हो, कुन अनि मोक्षको मार्ग हो, सबै कुरा भुल्दछ अनि पाप वृत्तिमै ऊ आसक्ति भइरहन्छ। आज महाराजले यो मेरो धर्म हो भन्ने सम्झेर अधर्मलाई आश्रय लिनुभयो। तब त लोभ भन्नुभएका यस्ता महाराजले अनेक जन्तुहरूलाई वध गर्दै जानु। कर्मणा तेन राजेन्द्र ज्ञानेन सलिप्यते। कर्ममा बद्ध हुनुभएका महाराज अब आफ्नो ज्ञान चक्षुलाई उहाँले गुमाइसक्नु भएको थियो। अनेक प्रकारका जन्तुहरूलाई जब वध गर्दै जानुभयो, सारा ती जन्तुहरू जनावरहरू जङ्गलमा चाहिँ लड्न लागे। अनेक प्रकारको विभत्स दृश्य त्यहाँ देखियो। सबैले हाय हाय गएका ती 11 सेना नायकहरू उनीहरूले पनि आज किन महाराजमा यस्तो उच्चपना आइरहेको छ भनेर विचलित बने। दिनभर महाराजका यस्ता कर्महरू भए। ससान वराहान महिषान गवयान रुशल्यकान मेध्यान अन्यास विविधान विनिघ्नान सममध्यगा। अनेक प्रकारका सुकरहरूलाई वध गर्नुभयो। त्यस्तै प्रकारले चाहिँ कृष्ण मृगहरूलाई वध गर्नुभयो, महिषहरूलाई वध गर्नुभयो, अनेक जन्तुहरूलाई जब वध गर्नुभयो दिनभर महाराज थकित बनेर भोक लाग्यो, प्यास लाग्यो, तिर्खा लाग्यो। अब त विचार गर्नुभयो अब भयो आज थाकियो, अब घर जान पर्दछ, फेरि कुनै दिन आउला। यस्तो भावना महाराजमा जागृत भयो। दिनभरका असत्कर्मले गर्दाखेरि अति आफू पनि त्रसित बन्नुभएको थियो। पुरुषार्थी आज म हुँ, आज मैले यत्रो पुरुषार्थ प्रकट गरेँ भन्ने अहङ्कारको भावना पनि जागृत भएको थियो। जब व्यक्ति अहङ्कारमा डुब्दछ भने अनि कर्तव्य र अकर्तव्यको निर्णय के हो त, गर्नुपर्ने र नगर्नुपर्ने यो कुरा छुट्याउन सक्दैन अनि संसारका मोहजालमा फस्दछ। आज महाराजको यही अवस्था हो। जो मन्त्रीहरू सँगै गएका सेना नायकहरू थिए उनीहरूका साथमा पुनः घरतिर फर्कन लाग्नुभयो। तृप्तो हृष्ट सदृप्तश्च कन्दर्पाकृष्टमानस नव्यचष्टपरारोहाम गृहिणीं गृहमेदिनीम्। अब त घरमा गइसकेपछि आफ्ना जो नित्य कर्म जङ्गलमा गएका थाकेका जो अवस्था थिए ती सबैलाई चाहिँ निवृत्ति गराउनका लागि स्नान आदि कर्म गर्नुभयो महाराज पुरञ्जनले। दिव्य आभूषणहरू श्रृङ्गारहरू परिवर्तन गर्नुभयो, भोजन आदि गर्नुभयो। सबै प्रकारले आनन्दित भइसकेपछि अनि आफ्नी जो पुरञ्जनी नाम गरेकी जो पत्नी रहेकी थिइन्, जो अति नै प्रिय थिइन्, जसले चाहिँ बोल्न लागिन् भने आफू बोल्ने, खान लागिन् भने खाने, दगुर्न लागिन् भने दगुर्ने, नाच्न लागिन् भने नाच्ने, गाउन लागिन्, जुन जुन कर्म उनले गर्थिन् त्यो त्यो आफूले गर्ने हुनुभएका त्यस्ता जो महाराज हुनुहुन्थ्यो। अब बल्ल आफ्नी जो पत्नीलाई सम्झनुभयो अनि सारा अन्तपुरमा हेर्नलाई अन्तपुर स्त्रियो पृच्छद विमना इव वेदिसद अपेभ कुशलम रामा शेश्वरीणाम यथा पुरा। प्राचीनवरीले अब त भन्न लाग्नुभयो, देवर्षि नारदजी भन्नुहुन्छ, महाराज हे प्राचीनवरी, यस्ता प्रकारले पुरञ्जनले वरिपरि सारा अन्तस्कर्म हेर्नुभयो, अन्तःपुरमा हेरिसकेपछि काहीँ पनि नदेख्दाखेरि अनि सोध्न लाग्नुभयो जो सेविकाहरू रहेका थिए, ए देख्यौ न तिमीहरूले आज कहाँ गइन् महारानी, यो महलकी ईश्वरी कहाँ गएकी छिन् बताओ, तिमीहरूले कता देख्यौ भनेर बार बार यसरी सोध्नुभयो। राजा के भन्नुहुन्छ भन्दा न तथै त्वरिरोचन्ते गृहेषु गृह सम्पद यदि न स्यात् गृहे माता पत्नी वा पतिदेवता व्यङ्ग्यरथ इव प्राज्ञ को नामासीत दीनवत्। हे देवीहरू हो, तिमीहरूलाई थाहा छ नि, यदि घरमा कि त आमा हुनुपर्दछ कि त पत्नी हुनुपर्दछ, तब त घरमा आउँदाखेरि चाहिँ माता हुनुहुन्छ भने ती पुत्रहरूले सन्तानहरूले बडा आनन्दको अनुभव गर्दछन्, ओ आउने बित्तिकै आमाको प्रेम ममता प्राप्ति हुन्छ। कि त थाकेर आएका पति जब घरमा पत्नी रहेकी छन् भने अनि पत्नीको त्यो मन्द मुस्कानले उनीहरूले सारा थकानलाई मेटाउँदछन्, तब त त्यहाँ आनन्दको अनुभव गर्दछन्। घरमा कहीँबाट आइपुग्दाखेरि आमा पनि हुनुहुन्न अथवा पत्नी पनि छैनन् अथवा कोही नारी पनि घरमा रहेका छैनन् भने त्यो घर घर बन्न सक्दैन। व्यङ्ग्यरथ एव प्राज्ञ को नामासित दिनवद, त्यस्ता दुखीलाई आश्रय दिनेवाला घरमा को हुन्छ त? आज महारानीलाई नदेख्ने बित्तिकै म पनि विचलित भएको छु भन्नुहुन्छ। त्यही भएर त न गृहम गृहमृत्याहो गृहिणी गृहमुच्यते शास्त्रहरूले भन्दछन्। घर त्यति बेला घर बन्दछ। ए दिव्य महल छ, सबै प्रकारका सुख छन्, समृद्धि छ, ऐश्वर्य छ, सबै चाहिने वस्तुहरू घरमा रहेका छन्, तर घरमा असल पत्नी असल नारी रहेकी छैनन् भने त्यो घर नरक तुल्य बन्दछ। त घरमा कुनै कुरा नहुन्, अभाव होस्, सबै प्रकारका वस्तुहरू चाहिँ जो उपभोग गर्ने वस्तुहरू ती प्राप्त नहुन्, तर सत्कर्मले युक्त भएकी असल गृहिणी घरमा रहेकी छिन् भने त्यो घर नै स्वर्ग बन्दछ। आज पुरञ्जनले पनि यो कुरा बताएका छन् भने त्यस्तो घरमा कहाँ आनन्द हुन्छ जहाँ चाहिँ सत्कर्मले युक्त गर्ने भएका नारीहरू रहँदैनन् भने बताओ आज महारानी कहाँ गएकी छिन्? को वर्तते सा ललना मज्जतं व्यसनार्णवे या मामुद्धरते प्रज्ञां दीपयन्ति पदे पदे। ओहो छिटो छिटो बताइहाल, म जब दुखी भएको हुन्थेँ त्यस्तो अवस्थामा मेरो बुद्धि विवेकलाई चाहिँ उनले आफूले चाहिँ पुनः सुखमा परिवर्तन गराइदिन्थिन्, हरेक अवस्थामा सङ्कटमा विपत्तिमा आपत्तिमा मलाई साथ दिन्थिन्, त्यस्ती महारानी आज कहाँ गएकी छिन् भनेर महाराज पुरञ्जनले सोध्नुभयो। अब त देवीहरू भन्दछन्, महाराज नरनाथ न जानामि स्वप्तप्रिया तद व्यवस्यते भूतले निरवस्तारे शयानां पश्य शत्रुहन्। महाराज हे शक्तिशाली, हे वीर पुरुष, हेर्नुहोस् आज महारानीलाई के भएको छ हामीलाई पनि थाहा छैन, कहिले आजभन्दा पहिले त यस्तो अवस्था देखेका थियौँ न। भूतले निरवस्थारे शयानम, आज महारानी कुनै शय्या पनि छैन, कुनै बिस्तारा पनि छैन, भुइँमा चाहिँ कपाल फिजाएर त्यसै लडिरहनु भएको छ, हेर्नुहोस् त महाराज भनेर भुइँमा रिसाएर गजदम्म पर चाहिँ सुतिरहेकी, कपाल फिजाएकी, सारा पोसाक श्रृङ्गार सौभाग्यहरूलाई पनि त्याग गरेकी यस्ती भुइँमा लडिरहेकी पुरञ्जनीलाई देखाइदिए। नारदजी भन्नुहुन्छ, पुरञ्जन महाराज अति नै चकित हुनुभयो, छक्क पर्नुभयो, हो मैले त कुनै त्यस्तो असत्कर्म गरेको थिएन, कुनै त्यस्तो वैरभाव पनि भएको थिएन, वैमनस्यता पनि भएको थिएन, आज कुन कारणले गर्दा महारानीको यो अवस्था भयो भनेर पुरञ्जनलाई चिन्ता पनि भयो। गएर हेर्नुभयो, तुरुन्तै उठाउनुभयो, आफ्नो चाहिँ अङ्गमाल गर्नुभयो, आफ्नो चाहिँ नजिकै बसाउनुभयो अनि बार बार शान्तोयन लक्ष्मणया वाचा हृदयेन विदोयता, अति मिठो वचन बोल्दै बोल्दै महाराजले पुरञ्जनलाई भन्न लाग्नुभयो, देवी के भयो बताऊ, यदि तिमीलाई कसैले अपमान गर्यो कि, कुनै प्रकारका चाहिँ दुर्वचनहरू बोल्यो कि, अथवा कोही सेविकाहरूले तिमीलाई चित्त दुखायो कि, कोही दुष्टले आएर तिमीलाई चाहिँ तिम्रो इच्छा विपरीत कर्महरू पो गर्न गयो कि, अथवा मैले नै पो कुनै त्यस्तो असत्कर्म गरेँ कि, बार बार आफ्नो स्नेह र ममता प्रकट गर्दै महाराजले पुरञ्जनीलाई अनि सम्झाउन लाग्यो। अब त पुरञ्जनी यति चतुर रहेकी थिइन् कि महाराजलाई वशमा पार्नका लागि सधैँभरि त मैले खाएँ भने खाने, दगुर्ने भने दगुर्ने, शयन गरेँ भने शयन गर्ने, उठे भने उठ्ने, बसे भने बस्ने, यस्तो गर्ने भएका महाराज आज चाहिँ कुनै प्रकारको एक वचन पनि नसोधिकन जङ्गलमा त्यत्तिकै आफै जानुभएको छ भने उहाँलाई कसरी लाइनमा ल्याउनुपर्छ भन्ने कुरा त उहाँलाई राम्रैसँग थाहा थियो। जति फकाए पनि कुनै हालतले पनि पुरञ्जनी फेरि प्रसन्न मुद्रामा आउने चेष्टा गरिनन्।
अनुनिन्देथ शनकैर्वीरो नो नयकोविदः पस्पर्श पादयुगलम आह चोत्सङ्गलालिता। महाराजले भन्नुहुन्छ, हे देवी, मैले कुनै यस्तो त्रुटि गरेँ, गल्ती गरेँ भने पनि त्यसमा कुनै उ छैन, म चाहिँ तुरुन्तै तिमीलाई आफ्नो प्रेम सद्भाव सबै प्रकट गर्दछु, तिमी शान्त बन, के का लागि तिमी रिसाइरहेकी छौ? बार बार महाराजले अनि सम्झाउनका लागि चेष्टा गर्न लाग्यो। हे देवी, पक्कै पनि कुनै त्यस्तो दुष्पुरुषले, असत्पुरुषले, असत् व्यक्तिले आएर तिमीलाई मन दुखाएको हुनुपर्दछ। बताइहाल, को छ त्यस्तो दण्ड दिन योग्य, म तुरुन्तै दण्ड दिन्छु। हो, म त यत्रो वीर क्षत्रिय पुरुष हो त। अनि आफ्नो बखान गर्न लाग्यो, मैले सारा संसारलाई चाहिँ आफ्नो इच्छामा अधीनमा शासन गरेको छु। मेरा सम्मुखमा सबै प्रकारका इन्द्रादि देवताहरू, 10 दिशाका मालिकहरू पनि त्रसित भएर त्राही त्राही भएर चाहिँ मेरा शरणमा पर्दछन्। भने कुन चाहिँ दुष्ट छ जो दुष्ट आज दण्डबाट बच्नका लागि यहाँबाट लुप्त भएको छ? देवी बताऊ, त्यस्तालाई म तुरुन्तै दण्ड दिन्छु। परमोनुग्रहो दण्डो भृत्येषु प्रणार्दितः बालो न वेद तन्नुन्यं बन्धुकृत्यमवर्षण। यदि कोही मूर्ख छ जो चाहिँ अनुग्रह गर्न योग्य छ भने पनि त्यसले यदि तिमीलाई कुनै पीडा दिएको छ भने त्यस्तालाई तुरुन्तै बताऊ, म त्यसलाई तुरुन्तै दण्ड दिन्छु। यस्ता प्रकारले महाराजले अनेक अनेक मिठा वचनहरू बोल्दै आज पुरञ्जनीलाई सम्झाउनुहुन्छ। अब त जब क्रोध मनमा भरिन्छ, जब आफूले चाहिँ पूर्ण रूपले आफूमा बसमा पार्न सकिन्न, तबसम्म चाहिँ आफूले घुर्की लगाइरहने पुरञ्जनीको स्वभाव, तद स्वभावलाई स्त्री हठ जस्तै हठ आज उनले गरेकी छिन्। यिनै पुरञ्जनीको जो प्रसन्न नभइकन राजालाई आफ्नो बसमा पार्नका लागि अनेक अनेक हावभाव कटाक्ष गरेर जो प्रयत्न गरेकी छिन्, त्यसैलाई देखेर सायद विद्वानहरूले भन्दछन् स्त्री हठ भनेर। बाल हठ, स्त्री हठका कुराहरू शास्त्रमा आएका छन्। सा त्वं मुखं सुदति शुभ्रनुरागभार व्रीडा विलम्बि विलसद हसितावलोकन नीलालकालिभिरुपक्ष कृतमुन्नसम्नः स्वानां प्रदर्शय मनस्विनि बल्गुवाक्यम्। हे परम सुन्दरताले भरिपूर्ण भएकी ती सुन्दर सुन्दर दाँतका पङ्क्तिहरू आज तिम्रा कहाँ गए? त्यो आफसे आफ काट्यो। यस्तै प्रकारले बार बार महाराजले सम्झाउन लाग्नुभयो, अनेक प्रकारले सम्झाउन लाग्नुभयो। हे देवी, आज तिमीले, हे मनस्विनी, जो प्रणय प्रेम भार तिमीमा रहेको थियो त्यो आज कहाँ गएको छ? तिमीमा भएको जो लज्जा रहेको थियो त्यो लज्जा आज कहाँ गएको छ? अनि जो सुन्दर तिम्रा चाहिँ मुखारविन्द ती दन्तपङ्क्तिहरू रहेका थिए आज ती किन देखिरहेका छैनन्? हे वीरपत्नी, हे देवी, बताऊ कुन खालको असत्कर्म आज चाहिँ हुन गएको छ? तुरुन्तै तिमीले बताऊ, हामी दण्ड दिन्छौँ। तस्मिन् ददे मदमहं तव वीरपत्नीं योन्यत्र भूसुरकुलात् कृतकिल्बिषस्तं पश्येन वीतभयमुन्मुदितं त्रिलोक्याम् अन्यत्र वै मुररिपोरितरत्र दासात्। भन्नुहुन्छ, हे वीरपत्नी, यदि कसैले तिमीलाई अपराध गरेको छ भने, यदि कुनै असत्कर्मी व्यक्ति छ भने, कुनै प्रकारको तिम्रो मनलाई दुखाउने त्यस्तो कुकर्मी छ भने, यदि ब्राह्मण कुलभन्दा फरक छ भने म त्यसलाई तुरुन्तै दण्ड दिन्छु भन्नुहुन्छ। ब्राह्मण कुललाई चाहिँ म दण्ड दिन्न भन्नुहुन्छ, किनभने ब्रह्म जानाति ब्राह्मण, जो ईश्वरको उपासना गर्ने भगवानका भक्त हुन्छन् तिनीहरूले यस्तो असत्कर्म गर्नै सक्दैनन्। जो कुकर्म गर्नेछन् त्यस्ताका लागि राजाले दण्ड दिनुपर्दछ भने हे देवी बताऊ, त्यस्तो दण्डको योग्य दण्डको भागीदार को रहेको छ? म तुरुन्तै त्यसलाई दण्ड दिन्छु। मन्यत्र वै मुररिपोरितत्र दासा, त्यस्तालाई म तुरुन्तै दण्ड दिन्छु। तिम्रो आज जो मुखारविन्द छ, तिम्रो स्वरूप छ, तिम्रो हावभाव छ, त्यो सबै देख्दाखेरि कुनै प्रकारका चाहिँ अति नै अशोभनीय कर्महरू भएका छन् जस्तो मलाई लाग्दछ। तिमीले आफ्नो जो श्रृङ्गार छ, जो तिलक लगाउनु पर्ने त्यसलाई पनि लगाएकी छैनौ। जो उदार मुद्रामा तिमी रहेकी छौ अनि अति नै क्रोधित भएर तिमी सुतिरहेकी छौ। तिम्रो अनुहारमा जो हुनुपर्ने चमक हो, कान्ति हो, त्यो पनि रहेको छैन। तिमीमा कुनै प्रेम ममता यस्तो पनि भाव देखिँदैन, स्नेह शून्य बनेकी छौ। यो त आजसम्म मैले कहिल्यै देखेको थिएन। हे देवी, यो सबै हुनुको पछाडि के रहस्य रहेको छ यो कुरा बताऊ। यदि यो थाहा पाउने बित्तिकै यदि यो सबैका पछाडि कोही असत्कर्मीले तिमीलाई चाहिँ यस्तो कुभाव गरेको रहेछ भने म तुरुन्तै त्यसलाई दण्ड दिन्छु। तन्मे प्रसेद स्वेद कित किल्बिषस्य स्वैरं गतस्य मृगयां व्यसनातुरस्य कादेवरं वशगतं कुसुमास्त्र वेगं विस्रस्त पौष्णमुसते न भजेत कृत्ये। यदि मद्वारा नै तिमीलाई नसोधिकन म जङ्गलमा शिकार गर्नका लागि गएर यदि तिमीलाई कुनै